आज धेरैजनाले बप्तिस्मा लिएको छ। याद गर्नुभएको? कति समय नि बप्तिस्मा लिएपछि फेरि परीक्षा आउँछ है। सानो मुटु भनेर त डराउनु थालिहाल्छ नि। लु, लु, लु। डराउनु चाहिँ हुँदैन है। बाइबलले नडरा भनेको छ। यो पनि तपाईँलाई एउटा आज्ञा हो। नडरा भनेको छ, यो पनि एउटा आज्ञा हो। हेर्नुहोस् है, आज बप्तिस्मा जतिले लिनुभयो, तिनीहरूलाई चाहिँ शैतानले फेरि परीक्षा पनि ल्याउन सक्छ। शैतानले के ल्याउँछ अरे? परीक्षा ल्याउँछ। परमेश्वरले चाहिँ जाँच ल्याउनुहुन्छ, गर्नुहुन्छ, जाँच गर्नुहुन्छ, तर शैतानले चाहिँ परीक्षा ल्याउँछ। यो दुईटामा फरक छ है, जाँच र परीक्षामा। तपाईँलाई शैतानले परीक्षा ल्याउनुहुन्छ, तर शैतानको युक्तिहरूबाट तपाईँ कसरी बाँच्ने त अब? शैतानको युक्तिहरूबाट कसरी बाँच्ने? मण्डली सिकाइदिनुहोस् त, तपाईँहरू बोल्नुहोस् त, नयाँहरूले सुन्नुहोस्। शैतानको युक्तिबाट कसरी बाँच्ने भन्नुहोस्।
परमेश्वरको अधीनमा बसेर।
नम्बर 1, परमेश्वरको अधीनमा बसेर अरे। अझै भन्नुहोस्।
पवित्र जीवन बिताएर।
पवित्र जीवन बिताएर अरे। सुन्नुहोस् है, सुन्दै गर्नुहोस् अरूले। अझै भन्नुहोस्। प्रार्थनामा समय बिताएर अरे। अझै भन्नुहोस्।
वचन पढेर पनि।
वचन पढेर अरे। सुन्नुहोस् है, परीक्षा आउँदैछ अब, अन्त तपाईँलाई सिकाउँदैछ। भन्नुहोस्, भन्नुहोस् अझै के रहेछ? सङ्गतिमा लागिरह अरे। टिप्दै जानुहोस् है, के के रहेछ अरूले।
परमेश्वरको भयमा बसेर।
परमेश्वरको भयमा बसेर अरे। हालेलुया। यहाँनिर हामीले सुन्यौँ, एफिसी 6को 10 अध्याय चाहिँ यिनीहरूले भनेन, हात त्यहाँ उठाएर चाहिँ भनेन है। याकुब 4को 7 अध्याय यिनीहरूले भने, परमेश्वरको सामर्थको कुराहरू पनि गरेको कता कता भेट्यौँ हामीले। लुका 10को 19 अध्यायलाई पनि छुँदैछ। तर म भन्छु, येशूलाई पनि बप्तिस्मा लिएपछि परीक्षा भएको थियो, थाहा छ नि होइन? हजुर, येशूलाई पनि परीक्षा भएको थियो। येशू चाहिँ कसरी तर्के थाहा छ त? येशू परीक्षाबाट कसरी उम्के?
शक्तिशाली वचन बोलेर।
येशू ख्रीष्ट परीक्षाबाट कसरी उम्के अरे?
वचन बोलेर।
वचन बोलेर। येशू ख्रीष्ट अगाडि नै 40 दिन उपास बस्नु भएको थियो। नम्बर 1मा सुन्नुहोस् है, उपवास मतलब आफूलाई उसले हम्बल तुल्याउँदै हुनुहुन्थ्यो, नम्र तुल्याउँदै हुनुहुन्थ्यो। नम्बर 1, जति जति आत्मिक क्षेत्रमा मान्छे हम्बल हुन्छ नि, त्यो मान्छे शक्तिशाली हुनु थाल्छ है। नम्बर 1 चाहिँ यो हो। नम्बर 2 चाहिँ येशू ख्रीष्टले के गर्यो भन्दाखेरि, ऊ अलरेडी अधीनतामा थिए, स्वर्गीय पिताको अधीनतामा उहाँ बस्नु भएको थियो अलरेडी। तर उसले चाहिँ के गर्यो भन्दा चाहिँ पुरा अधिकारको साथमा उसलाई कराएर भने, पुरा अधीनताको साथमा उसलाई कराए अनि भने, तैँले के गर्नु हुँदैन भनेको छ हौ?
ईश्वरको परीक्षा गर्नु हुँदैन।
परमेश्वरको परीक्षा गर्नु हुँदैन। हालेलुया। के गर्नु पर्दो रहेछ? हजुर, के गर्नु पर्ने रहेछ त्यसो भने हामी चाहिँ आज बप्तिस्मा गर्नेहरूले परमेश्वरको भयमा बस्नु पर्ने रहेछ। त्यसपछिबाट बडो अधिकारको साथमा हकार्नु पर्दो रहेछ। ऐ, तैँले मेरो परीक्षा गर्नु हुँदैन, किनकि म परमेश्वरको छोरा अथवा छोरी हो, कराउनु पर्दो रहेछ। हो, ध्यान लाउनुहोस् है, यो त चाबी बताउँदैछु नि। तपाईँलाई कहिलेदेखि परीक्षा आउँछ म जान्दिनँ। अहिले भरे पनि आउनु सक्ला, भोलि पनि आउला, नआउनु पनि सक्छ, फेरि नआउनु पनि सक्छ। संसारसँग 50-50 बाँच्छु भन्यो भने त आउँदैन फेरि। तर के गर्नु, भरे राति ए भन्दा नरक जानुपर्छ फेरि। तपाईँ परमेश्वरको भएर बस्नुभयो भने तपाईँ स्वर्ग हो, डाइरेक्ट लेखेर दिँदा पनि सकिन्छ।